जय गोर्खा है। र आज 27 जुलाई 2026 र पहाड तराई डुवर्सका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिनको विषयमा थाहा भएकै कुरा हो कि आज शहीद दिवस भनेर है। र अब तपाईँले जुन प्रश्न गर्नुभयो है, अब शहीद दिवसको दिन चाहिँ सम्पूर्ण पहाडको पार्टीहरू आएर चाहिँ शहीद वेदीमा श्रद्धाञ्जली चढाउने, शहीद दिवस पालन गर्ने। र यो चाहिँ के हो भने शहीद भनेको चाहिँ कुनै पार्टीको अथवा कुनै मतलब सङ्घ संस्थाको हुँदैन है। र हो, शहीदहरू चाहिँ अब शहीद हुनुभन्दा अगाडि कुनै पार्टीसँग संलग्न थिए होइन, कुनै पार्टीको कार्यकर्ताहरू थिए, तर जब उहाँहरूले आफ्नो जाति र माटोको निम्ति प्राणको आहुति दिएर शहीद बनिए र शहीद भएपछि चाहिँ उहाँहरू कुनै पार्टीको रहेन, उहाँ सम्पूर्ण जातिको शहीद हो। र आजको दिन कुनै पनि पार्टी, कुनै पनि समुदाय, कुनै पनि है हर तब्काको हाम्रो दाजुभाइ दिदीबहिनीहरू आएर यहाँनिर शहीदलाई श्रद्धाञ्जली दिन सक्छ, श्रद्धाञ्जली दिएर शहीद दिवस पालन गर्न सक्छ। र अर्को कुरो हो, आजसम्म जुन शहीदको सपना पुरा गर्नु सकेको छैन है, र हो शहीदको सपना आजसम्म पुरा भएको छैन। हामीले 86देखि वर्षेनी शहीद दिवस पालन गर्दै आए तापनि आजसम्म किन शहीदले देखेको सपना पुरा भएको छैन भन्दाखेरि हेर्नुहोस्, हाम्रो शहीदको सपना गोर्खाल्यान्ड हो र आज पर्यन्त है पहाडका कुनै पनि एउटा सिङ्गो पार्टी होइन, तर सम्पूर्ण पार्टी, दल, बुद्धिजीवी, सम्पूर्ण तबकाका हाम्रा दाजुभाइ दिदीबहिनीहरू गोर्खाल्यान्डको निम्ति नै है अब सङ्घर्ष गरिरहेको छ। तर यो सङ्घर्ष गराइमा कहीँ कतै के नमिलेको जस्तो भएको छ है। तपाईँले हेर्नुहोस्, 1986मा जुन आन्दोलन भयो है, र 2086 पछि 2007मा भयो, 2013मा भयो, 2017मा पनि आन्दोलन भयो, तर हामीले गोर्खाल्यान्ड ल्याउन सकेनौँ, गोर्खाल्यान्ड बनाउन सकेनौँ र केन्द्र सरकारले पनि हामीलाई गोर्खाल्यान्ड दिएन अथवा दिन सकेन। र अब यसको समीक्षा चाहिँ सही ढङ्गमा भएको छैन कि हामीले गोर्खाल्यान्ड माग्दा सोझै गोर्खाल्यान्ड संविधानको धारा 3 अन्तर्गत हामीले हाम्रो माग एकदम संवैधानिक हुँदाहुँदा पनि किन चाहिँ हामीले पाउन सकेको छैनौँ भन्ने यो समीक्षा हामीले गर्नु अति आवश्यकता छ। किनभने हेर्नुहोस्, हामीले यहाँनिर गोर्खाल्यान्ड सोझै नभएको हामीले हाम्रो र मेरो विचारमा चाहिँ एउटा मूल कारण हो बङ्गालमा हाम्रो राजनीतिक गणित है। यहाँनिर 294 जना एमपी एमएलएमा हाम्रो 3 जना मात्रै एमएलए, 42 जना लोकसभाको एमपी र 13 जना राज्यसभाको एमपी, 55 जना एमपीमा हाम्रोमा मरेर 2 जना एमपी। यो गणितले हामीलाई अलिकति उयो गर्छ। र हामीले ऐतिहासिक पृष्ठभूमि हेऱ्यो भने हेर्नुहोस्, दार्जिलिङ र कालिम्पोङ जुन यो क्षेत्र छ, यो क्षेत्र चाहिँ भारत बाहिरको जग्गा हो, बुझ्नुभयो त? त हामीलाई लाग्छ यो जग्गालाई आजसम्म भारतवर्षमा इन्कर्पोरेट गरिएको छैन अथवा अन्तर्भुक्त गरिएको छैन सही ढङ्गमा, र हाम्रो टुङ्गो लगाइएको छैन र यो टुङ्गो लगाएको छैन र यसले गर्दाखेरि हामीलाई काहीँ न कतै गोर्खाल्यान्ड हामीले प्राप्त गर्नुमा हाम्रो अडचन बनिरहेको छ। हेर्नुहोस्, हाम्रो आपा सुभाष घिसिङले है 1994मा एउटा मुद्दा दायर गरेको थियो है, Union Government of India versus Subhash Ghising भएको थियो। र त्यो मुद्दा चाहिँ कुन आधारमा लगाइएको थियो भने दार्जिलिङको सिडेड ल्यान्ड र कालिम्पोङको लिजेल ल्यान्डको चाहिँ टुङ्गो लागेको छैन, यो भूभागको मालिकाना हक, यो भूभागको मालिक को हो भन्ने खालको त्यो मुद्दा लगाएको बेलामा तपाईँको 25 नोभेम्बर 1995मा एउटा भर्डिक्ट आएको थियो भारतको माननीय उच्च न्यायालयबाट कि त्यस बेलाका है हाम्रा माननीय न्यायाधीशहरूले भन्नुभएको थियो, 3 पल्ट उहाँहरूले भन्नुभएको थियो कि यो मुद्दा चाहिँ राजनीतिक मुद्दा हो र यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूको राजनीतिक मुद्दा चाहिँ राजनीतिक तौरले नै मनाउनुपर्छ, मिलाउनुपर्छ अथवा समाधान गर्नुपर्छ भनेर एउटा भर्डिक्ट दिएको थियो। अब त्यो भर्डिक्टले के बुझाउँछ भने हाम्रो भूभागको चाहिँ अझसम्म पनि टुङ्गो लागेको छैन रहेछ भन्ने। किनभने कुनै पनि देशको सुप्रिम कोर्टले चाहिँ, सर्वोच्च न्यायालयले चाहिँ यो भूभाग यो देशको हो, यो भूभाग त्यो देशको हो भनेर निर्णय लिनु अथवा जजमेन्ट गर्न सक्दैन। त्यो चाहिँ हाम्रो पार्लियामेन्टमा पनि त्यसको निर्णय अथवा त्यसको छलफल गरिन्छ, एउटा वार्ता गरेर, एउटा डायलग ओपन गरेर।
र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई के लाग्छ भने यो भूभागको आजसम्म टुङ्गो लागिएको छैन र पहिला चाहिँ यो भूभागको टुङ्गो लाग्नु पर्यो, होइन? र टुङ्गो पनि कसरी लाग्नु पर्यो? जुन हामीले आर्टिकल 3 अनुसार जुन गोर्खाल्यान्डको डिमान्ड गर्दैछौँ, त्यो आर्टिकल 3 अनुसारको गोर्खाल्यान्डलाई चाहिँ के, गोर्खाल्यान्डको मुद्दालाई चाहिँ के हुनु पर्यो? टेवा हुनु पर्यो। गोर्खाल्यान्डको हाम्रो मुद्दालाई कमजोर होइन तर बलियो बनाउने खालको एउटा संवैधानिक है मान्यता पाएको व्यवस्था हुन्छ अथवा के हुन्छ, ल्याएर चाहिँ यो जग्गाको पहिला टुङ्गो लगाएर भारतवर्षमा अन्तर्भुक्त गरेर संवैधानिक तौरमा अन्तर्भुक्त गरिसकेपछि चाहिँ हामीले चाहिँ गोर्खाल्यान्ड हुन सक्छ विचार यो खालको हाम्रो अध्ययन रहेको छ।
अच्छा, जुन यो तपाईँको योभन्दा अगाडि बङ्गालमा अन्य एउटा सरकारको भएको कारणले गर्दाखेरि कतिवटा
हेर्नुहोस्, यो अहिले डबल इन्जिन भन्छौँ हामी, होइन? यो 50 साल बाद आएको एउटा मौका हो, होइन? यसरी भारतवर्षमा अब सङ्घीय ढाँचामा चाहिँ राज्यमा पनि एउटै पार्टीको सरकार, केन्द्रमा पनि त्यही पार्टीको सरकार चाहिँ 50 साल बाद बनिएको हो र एउटा हाम्रो मौका छ। र अब हेर्नुहोस्, डबल इन्जिनमा चाहिँ हामीलाई कहाँ विश्वास छ भने अब भोलिको दिनमा केन्द्र सरकारले गोर्खा जाति र हाम्रो दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स मिलाएर कुनै व्यवस्था दिन्छ, संवैधानिक व्यवस्था दिन्छ भने है, कुनै पनि थोक दिन्छ भने र त्यो चाहिँ बङ्गालबाट विरोध हुँदैन। त्यो डबल इन्जिन चाहिँ है। र योभन्दा पहिला चाहिँ केन्द्रमा अर्कै पार्टीको सरकार, बङ्गालमा अर्कै पार्टीको सरकार हुँदाखेरि केन्द्रले कुनै थोक दिनु चाहँदाखेरि पनि बङ्गालबाट के हुन्थ्यो, विरोध भएर जान्थ्यो, होइन? बङ्गालमा विरोध भएको कारणले गर्दाखेरि त्यो के हुनु सक्दैन थियो, यहाँ लागू हुनु सक्दैन थियो अथवा हामीलाई दिन सक्दैन थियो। तर अब यो त्यो स्थिति चाहिँ के छ, टरेर गएको छ। र अब केन्द्रले, भारतको केन्द्र सरकारले गोर्खा जातिको निम्ति जे सोचेर जे दिनु चाहन्छ, होइन, हामीले भने मुताबिक त्यसमा चाहिँ बङ्गालको विरोध हुँदैन। त्यो नै हो डबल इन्जिन। बाँकी अरूमा हामीलाई डबल इन्जिनको चाहिँ अब त्यस्तो अब आश्वस्त र हामी विश्वस्त चाहिँ छैनौँ। मात्र यसमा हाम्रो जुन मुद्दा छ, त्यो मुद्दाको छिनाफानामा चाहिँ यदि केन्द्रले गर्यो भने चाहिँ हाम्रो बङ्गालले चाहिँ विरोध गर्दैन। त्यसमै हो, त्यही नै हो डबल इन्जिन चाहिँ। बाँकी नाला झोडामा हाम्रो उयो छैन।
दार्जिलिङको विभिन्न जग्गाको परिवारबाट शहीद भए, होइन, उहाँ परिवारलाई के गर्न चाहनुहुन्छ?
हेर्नुहोस् है, जति पनि पहाडमा है शहीदको परिवारहरू हुन्छ, उहाँहरूलाई सर्वप्रथम चाहिँ हामी हाम्रो पार्टीको तर्फबाट एकदमै नमन गर्न चाहन्छौँ। र होइन, जब 86को आन्दोलनमा जति पनि शहीदहरू हुनुभएको थियो, होइन, ती शहीद परिवारहरूलाई, होइन, डिजिएचएससी भए बापत उहाँहरूलाई सर सम्मानको साथ, होइन, एउटा अलिकति आर्थिक सहयोग पनि गरेको थियो। अनि डिजिएचएससीले गर्नु सक्ने काम जुन चाहिँ अब डिजिएचएससीमा अस्थायी रूपमा जुन कामहरू दिने अब एउटा क्षमता थियो, त्यो क्षमता अनुसार प्रत्येक शहीद परिवारलाई दिएको हो है। र दिएर आज पर्यन्त कतिले गर्दैछ आज पर्यन्त, र कति चाहिँ अब रिटायर भयो, आफ्नो उमेर पुगेर रिटायर भएर गयो, होइन। तर 2007देखि यता ती 1986मा भएको शहीदहरू साथसाथै 2007मा पनि भएको छ शहीद, 2013मा पनि भएको छ शहीद, 2017मा पनि शहीदहरू भएको छ। तर ती शहीदहरूले चाहिँ आजसम्म त्यो न्याय त पाएको छैन, तर त्यो किसिमको कुनै सहुलियतहरू, कुनै सहयोगहरू चाहिँ दिन सकिरहेको छैन अहिलेको व्यवस्थाले चाहिँ। र अब जुन नयाँ व्यवस्था आउनु सक्छ भविष्यमा, त्यो व्यवस्थामा चाहिँ अब एक क्षमतावान समस्या व्यवस्था नै हुन्छ, संवैधानिक मान्यता पाएको त्यो व्यवस्थामा चाहिँ हामी भरपुर शहीदको परिवार र शहीदको सपना है जो छ त्यसलाई अझ अगाडि बढाएर लाने र शहीद परिवारलाई पनि सहुलियत र सहयोग दिने र हामी त्यो काम चाहिँ अवश्य गर्नेछौँ। र कसैले पनि त्यति बेला मतलब त्यो व्यवस्थामा सत्तामा बस्यो भने त्यो व्यवस्थामा चाहिँ सत्ताधारी पार्टीहरूलाई पनि हामी यसको चाहिँ के गराउँछौँ, याददाश्त गराएर चाहिँ उहाँहरूलाई यो सहुलियत र यो सुविधा दिन लाउने चाहिँ हामी काम गराउनेछौँ। र अर्को तपाईँहरूलाई विशेष के भन्न चाहन्छु भने सोनादाको आम जनतालाई र हामी यहाँनिर हेर्नुहोस् यसरी शहीद दिवस मनाउँछौँ, हामी शहीदहरूलाई यसरी सम्मान गर्छौँ, होइन, श्रद्धाञ्जली चढाउँछौँ। तर अब भोलिदेखि चाहिँ यहाँ के हुन्छ फेरि मैला राख्ने काम हुन्छ। यो मैला राख्ने काम चाहिँ होइन, सोनादाको एकदमै ज्ञानी है, एकदम बुझेको हाम्रो दाजुभाइ दिदीबहिनी सोनादाको जनतालाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ मैला नराखिदिनुहोस् है। र अब उपरान्त चाहिँ हामीले पुलिस प्रशासनसँग पनि बात गरिसकेको छौँ र अब भोलिदेखि चाहिँ यहाँ कुनै पनि मैला राखिएको छ भने हामी अज्ञात व्यक्तिको नाममा के गर्छौँ, एफआइआर दर्ता गर्छौँ र पुलिसले खोजेर निकालेर कसरी हुन्छ त्यसमा चाहिँ अब कानुनी कारवाही गरेको बेलामा चाहिँ त्यसमा चाहिँ हामी जिम्मेवार हुँदैनौँ र तपाईँहरूलाई एकदमै कानुनी कारवाही चाहिँ हुनेछ। र भोलिदेखि तपाईँहरूलाई म यहाँबाट अनुरोध गर्दैछु कि भोलिदेखि।